नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र सधैँ चाहिँ हामी उपस्थित भइसकेका छौँ म्याथमेटिक्सको क्लास लिएर र आज हामी अप्सनल म्याथ अर्थात् ऐच्छिक गणित विषयको सर्कल भन्ने च्याप्टर पढ्न गइरहेका छौँ र यसमा आज हामी लेक्चर 2 हेर्छौँ। लेक्चर 1 को भिडियो हामीले बनाइसकेका छौँ जसमा हामीले सर्कलको बेसिक्स फर्मुलाहरू, general form, standard form, diameter फर्मका कुराहरू हामीले गरेका थियौँ भने सर्ट क्वेसन पनि हामीले सल्भ गरेका थियौँ र आज चाहिँ हाम्रो विशेष गरी यो सेसन लङ क्वेसनमा केन्द्रित रहनेछ र तपाईहरुलाई अप्सनल म्याथबाट एउटा लङ क्वेसन ग्यारेन्टी फिक्स्ड सोध्नेछ। त्यही भएर यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुभयो भने मेरो लागि होइन, तपाईकै लागि धेरै नै फाइदा हुनेछ। सो सुरु गरौँ हाम्रो क्वेसन्स एन्सर राउन्ड। तर क्वेसन सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई म एउटा सर्ट रिभिजन गराउन चाहन्छु। बेसिकली तपाईहरुले यसमा तीनटा कुरा चाहिँ कहिले पनि बिर्सिनु भएन। हाम्रो सर्कलको एउटा हुन्छ स्ट्यान्डर्ड फर्म x minus h को होल स्क्वायर प्लस y minus k को square is equal to r square. यो सर्कलको चाहिँ एउटा इक्वेसन हो, स्ट्यान्डर्ड इक्वेसन, जसमा h र k भनेको सेन्टर हो भने r भनेको रेडियस हो। त्यस्तै अर्को छ हाम्रो डायमिटर फर्मको formula x minus x1 into x minus x2 plus y minus y1 is equal to y minus y1 into y minus y2 is equal to 0, जसमा x1 y1 र x2 y2 भनेको डायमिटरको, जस्तो यो डायमिटर हो भने डायमिटरको इन्ड पोइन्टहरू हो, छेउछेउको पोइन्टहरू। त्यस्तै अर्को छ सर्कलको general form x square plus y square plus 2gx plus 2fy plus c equals to 0, जसमा सर्कलको सेन्टर भनेको माइनस जी कमा माइनस एफ हुन्छ भने रेडियस भनेको root under g square plus f square minus c हुन्छ। सो यति कुरा चाहिँ तपाईहरुले याद राख्नुहोला, दिमागमा फिट गर्नुहोला, नबिर्सनुहोला। अब चाहिँ हामी जान्छौँ यसका क्वेसन्सतर्फ। क्वेसन नम्बर 1 रहेको छ यस प्रकार। सो सुरु गरौँ हाम्रो question. Find the equation of the circle having center 1, 2 and passing through the point of intersection of the line this and this. So एउटा फिगर तपाईले बनाउनु भयो भने एकदम राम्रोसँग तपाईले बुझ्नुहुन्छ यसले भनेको खासमा के हो। त एउटा हाम्रो के रहेछ त भन्दाखेरि चैँजो चैनी सर्कल रहेछ, यस्तो प्रकारको, अझै ठुलो बनाऊ हैन, ल यस्तो प्रकारको सर्कल रहेछ। अब यो सर्कलको हामीलाई सेन्टर दिएको छ 1, 2 भनेको सेन्टर 1, 2 छ। अनि के भनेको छ भन्दाखेरि सर्कल चाहिँ पास भएको छ अरे। केबाट पास भएको छ भन्दा यो दुईटा लाइनहरूको इन्टरसेक्सनबाट पास भएको छ भनेर भनेको छ। सो दुईटा लाइनहरू हामी बनाऊँ, ल निलो कलरको नबनाऊँ है त, रातो कलरको बनाऊँ। ल रातो कलरको लाइन, एउटा लाइन यसरी गएको छ अरे मानिलिउँ, अर्को लाइन यसरी आएको छ अरे। ल सो यो दुईटा लाइनको इन्टरसेक्सन पोइन्टबाट यो सर्कल पास भइरहेको छ। अब यो लाइनको इक्वेसन हामीलाई दिएको छ x plus 2y equals to 3, यो लाइनको इक्वेसन दिएको छ 3x plus y equals to 4। So हेर्नुहोस्, हामीलाई सर्कलको इक्वेसन पत्ता लगाउन दुईटा कुरा चाहिएको, एउटा सेन्टर अर्को रेडियस। सेन्टर त हामीसँग छ अलरेडी, तर रेडियस हामीसँग छैन। तर रेडियस निकाल्नको लागि हामीलाई यो दुईटा लाइनको इक्वेसन दिएको। हामीले यदि यो पोइन्ट पत्ता लगाउन सक्यौँ भने हामीले रेडियस पत्ता लगाउन सक्छौँ, किनकि सेन्टरबाट यो पोइन्टसम्म जुन जोड्ने लाइन छ त्यो नै के हो त रेडियस हो। डिस्टेन्स फर्मुला हामीले रेडियस निकाल्न सक्छौँ, तर यो पोइन्ट हामीले निकाल्नु पर्यो। त यो पोइन्ट कसरी निकाल्ने त्यसमा हामी कुरा गर्न जाउँ अगाडि। पहिला म गिभन लेख्दैछु। हाम्रो सर्कलको सेन्टर एच कमा के भनेको कति छ त हाम्रो 1, 2 रहेको छ। अब given equation of lines, लाइनको इक्वेसन के छ त भन्दाखेरि हाम्रो x plus 2y is equals to 3 भन्ने छ। यहाँबाट मैले यक्सको भ्यालु निकालिहाल्छु। यक्स भनेको 3 माइनस 2y, यसलाई मैले इक्वेसन 1 माने र अर्को इक्वेसन छ 3x plus y equals to 4। अब यो दुईटा इक्वेसनलाई मैले सल्भ गर्ने भने, सल्भ भनेको के हो? कुनै पनि इक्वेसनलाई सल्भ गर्नु भनेको त्यो इक्वेसनमा भएको भेरिएबलको भ्यालु पत्ता लगाउनु हो। त यो दुईटा इक्वेसनलाई सल्भ गरेर मैले कुन कुन भ्यालु आउँछ? यक्स र वाइको भ्यालु आउँछ, किनकि यक्स र वाइ यहाँ के हो त भेरिएबल हो। सो यक्स र वाइ भनेकै कुन पोइन्ट हुन जान्छ हाम्रो यो दुईटा लाइनहरूको इन्टरसेक्सन पोइन्ट हुन जान्छ। त्यसो भएर अब हामीले यक्स र वाइको भ्यालु निकालौँ। सो हेर्नुहोस्, 3 यक्सको ठाउँमा मैले कति लेख्न मिल्यो? 3 माइनस 2y लेख्न मिल्यो, plus y equals to 4 or 3 3 जा 9 माइनस 3 2 जा 6y plus y equals to 4 or minus 6y plus y भनेको minus 5y is equal to यहाँ 4 छ, यो 9 हुँदै जान्छ, 4 माइनस 9 भनेको माइनस 5 भयो। y को भ्यालु कति आयो त 1 आयो। त्यसो भए x को भ्यालु पनि त आयो। x को भ्यालु कति छ?
3 minus 2y, so 3 minus 2 into वाइको ठाउँमा 1 गर्ने भने कति आउने रहेछ? 1 आउने रहेछ। सो यक्स why भनेको कति हुन्छ त हाम्रो? यक्स why भनेको 1, 1 हुने रहेछ। भनेपछि हाम्रो के आयो त? रेडियस पनि आयो। Now radius are भनेको के हुन्छ त? रुट अन्डर, हेर्नुहोस् सेन्टर छ, यो एक्स why भन्ने पोइन्ट छ, रेडियस आयो। कुन formula? Distance formula, x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। अब कुनै एउटालाई x1 y1 मान्नु, कुनै एउटालाई x2 y2 मान्नु। यसलाई मैले x1 y1 माने, यो एक्स why जुन छ यसलाई x2 y2 माने भने के हुन्छ त? x2 भनेको 1 छ, x2 minus x1 भनेको पनि 1 छ, यसको होल स्क्वायर प्लस y2 भनेको 1 छ माइनस y1 भनेको 2 छ, यसको होल स्क्वायर। त 1 माइनस 1 भनेको 0 को स्क्वायर अनि प्लस 1 माइनस 2 भनेको माइनस 1 को स्क्वायर। त कति आयो? रुट अन्डर 1, सो आयो 1 युनिट। त रेडियस पनि आयो, सेन्टर पनि छ, काम त तमाम भइसक्यो। अब सो लेख्नुहोस् equation of the circle. So equation of circle के हुन जाँदो रहेछ त भन्दाखेरि हाम्रो standard formula x minus h को whole square plus y minus k को whole square is equal to रेडियसको square. So centre कति छ? सेन्टर छ 1, 2, अर्थात् यचको भ्यालु 1, के को भ्यालु 2 छ हैन। त यक्स माइनस 1 को whole square plus y minus 2 को whole square is equals to radius कति छ? 1 छ, यहाँ 1 को स्क्वायर। त्यही भएर कति आयो त? खोल्दै जाउँ, ब्राकेट खोलौँ। A square minus 2ab plus b square यहाँ भयो, प्लस y minus 2 को होल स्क्वायर भनेको y square minus 2 2 छ 4y plus 2 को स्क्वायर 4 भयो is equal to 1। त्यसो भए x square plus y square minus 2x minus 4y, यो प्लस 1 यो प्लस 1 क्यान्सल भयो, कति छ यहाँ? 4 छ, is equal to 0। यो नै हाम्रो के भयो त? सर्कलको रिक्वायर्ड इक्वेसन भयो, which is the required equation of the circle answer भयो है। एकदम सजिलो क्वेसन छ यो। सो मेन कुरो के याद राख्नु पर्यो भने तपाईँले सर्कलको यदि सेन्टर र रेडियस निकाल्नु भयो भने प्रब्लम सल्भ हुने रहेछ है। सो यो स्क्रिनसट पनि तपाईँले गर्नुहोला र आफ्नो कपीमा प्र्याक्टिस पनि गर्नुहोला है त। ल अब जाउँ क्वेसन नम्बर हामी 2 मा। क्वेसन नम्बर 2 के भनिरहेको छ हेरौँ। If the coordinates of one end of the diameter of the circle having the equation this is -4, 4, then find the coordinate of other end of the diameter भनेर भनेको छ। अब यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि हामीसँग के छ त? एउटा सर्कल रहेको छ, यस्तो प्रकारको एउटा सर्कल छ। अब यो सर्कलमा डायमिटर पनि छ एउटा। डायमिटर भनेको के हो? सेन्टरबाट पास हुने लाइन हो जसले चाहिँ सर्कलको सर्कमफरेन्समा पनि छोएको हुन्छ। अरू कलरले गरौँ है त, ल ब्ल्याक कलर। सो यो भनेको हाम्रो मानिलिउँ के हो त? डायमिटर हो। भनेको यहाँ के छ त? एउटा सेन्टर छ, सिएच कमा के भन्ने सेन्टर छ र यो डायमिटरको एउटा इन्ड पोइन्ट दिएको छ हामीलाई -4, 4 है। यो डायमिटरको एउटा इन्ड पोइन्ट दिएको छ। अब यो इन्ड पोइन्ट हामीले पत्ता लगाउनु पर्ने छ। सो मैले यो इन्ड पोइन्टको नाम दिन्छु x2 y2 है। यो end point x2 y2 हामीले पत्ता लगाउनु पर्ने छ। अनि यो सर्कलको इक्वेसन पनि दिएको छ यहाँ, यति दिएको छ। सो हेर्नुहोस्, अब हामीले अर्को डायमिटरको इन्ड कसरी निकाल्न सक्छौँ भन्दाखेरि यदि हामीले सेन्टर निकाल्न सक्यौँ भने, हेर्नुहोस् यो डायमिटर यो अर्को इन्डको पोइन्ट आउँछ। किन? किनकि सेन्टर भनेको यो पोइन्ट र यो पोइन्टको के हो त? मिड पोइन्ट हो। सेन्टर भनेको मिड पोइन्ट हो, ठ्याक्कै बिचको पोइन्ट हो। सो हाम्रो मिड पोइन्ट फर्मुला हाल्ने हो भने यो भ्यालु हुन्छ, यो भ्यालु हुन्छ, यो भ्यालु निक्लिन्छ। तर सुरुमा हामीले सेन्टर निकाल्नुपर्ने हुन्छ। त्यही भएर लेख्नुहोस् गिभन इक्वेसन, सर्कलको गिभन इक्वेसन के छ त भन्दा x square plus y square plus 4x minus 6y plus 8 equals to 0, यो इक्वेसन छ। यहाँबाट अब हामीले मेन कुरो सेन्टर चाहिँ निकाल्नु पर्यो, रेडियस पनि निक्लिहाल्छ। अब यसलाई निकाल्नको लागि दुईवटा तरिका छ, एउटा जेनरल तरिका छ जेनरल मेथ फर्मबाट, अर्को छ स्ट्यान्डर्ड फर्मबाट। तपाईँले कुनै तरिका प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस्, स्ट्यान्डर्ड फर्म भनेको जस्तो सुकै क्वेसनमा पनि हामीले लगाउन सक्छौँ, तर जेनरल फर्म भनेको हामी त्यस्तो खालको क्वेसनमा मात्रै लगाउन सक्छौँ जति बेला यक्स स्क्वायरको कोएफिसिएन्ट र वाइ स्क्वायरको कोएफिसिएन्ट के हुन्छ त 1 हुन्छ, त्यति बेला मात्रै जेनरल फर्म लगाउन सक्छौँ। भनेपछि यहाँ हामीले जेनरल फर्म लगाउन सक्छौँ, तर म जेनरल फर्मबाट गर्दिनँ किनकि म स्ट्यान्डर्ड फर्मबाटै गर्छु, किनकि स्ट्यान्डर्ड फर्म भनेको हरेक क्वेसनमा लगाउन मिल्छ। सो स्ट्यान्डर्ड फर्म कसरी लगाउने भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड फर्मको फर्मुला के हो त? एक्स माइनस एचको whole square plus y minus के को whole square is equal to रेडियसको square हो। सो यहाँ होल स्क्वायरको टर्ममा, यहाँ पनि होल स्क्वायरको टर्ममा मिलाउनु पर्यो। त यक्स यक्सवाला टर्मलाई एक ठाउँमा राखौँ, यक्स स्क्वायर प्लस फोर यक्स यहाँ भयो, अनि वाइ स्क्वायरको term y square minus six y एक ठाउँमा भयो र एटलाई उतिर लगिदिउँ माइनस एट है, रेडियसतिर बनाएको यतातिर माइनस एट। अब यहाँ हेर्नुहोस्, ए स्क्वायर प्लस यहाँ प्लस छ टु ए भनेको यक्स, अब बी भनेको कति हुन्छ? यहाँ फोर यक्स छ, यहाँ हाम्रो टु यक्स छ। कतिले मल्टिप्लाई गर्नु पर्यो यसलाई? टूले मल्टिप्लाई गर्नु पर्यो, टू टू जा फोर अनि यक्सको यक्स फोर यक्स भयो। सो मैले टूले मल्टिप्लाई गरेँ र मैले के थपेँ? टू स्क्वायर यहाँ थपिदिएँ, a square plus two AB plus b square, बीको square यहाँ मैले थपिदिएँ। सिमिलरली यहाँ पनि वाइ स्क्वायर भनेको a square minus two A B भनेको कति हुन्छ? यहाँ थ्री हुन्छ, थ्री टू जा सिक्स हो नि त, त्यही भएर थ्री हुन्छ, अनि प्लस थ्रीको स्क्वायर मैले थपिदिएँ is equal to minus eight. भनेपछि यहाँ हेर्नु तपाईँले मैले के के कुरा थपेँ त? एउटा यो मैले एक्स्ट्रा थपेँ, एउटा यो मैले एक्स्ट्रा थपिरहेको छु। त यसलाई मैले ब्यालेन्स गर्नु पऱ्यो। ब्यालेन्स गर्नु पऱ्यो भने मैले is equal टूको उता पनि यो कुराहरूलाई थप्नु पऱ्यो, प्लस टूको स्क्वायर र प्लस थ्रीको स्क्वायर यतापट्टि पनि मैले थप्नु पर्ने हुन्छ। अब यो के भयो त? ब्यालेन्स भयो। त्यसो भएको कारणले गर्दाखेरि अब हामी लेख्न सक्छौँ यो यति भनेको एक्स प्लस टूको होल स्क्वायर हो र यति भनेको वाइ माइनस थ्रीको होल स्क्वायर हो। Is equal to यो हिसाब गर्ने हो भने minus eight plus four plus nine. अझै हेर्नुहोस्, सो यक्स प्लस टूलाई मैले यक्स माइनस माइनस टूको होल स्क्वायर लेख्न मिल्छ, प्लस यसलाई वाइ माइनस थ्रीकै होल स्क्वायर लेख्न मिल्छ। यो भनेको कति आउँछ त? नाइन वान प्लस फोर भनेको हाम्रो आउने रहेछ फाइभ। त्यसो भए अब यसलाई कम्पेयर गरौँ, कम्पेयरिङ इक्वेसन वान, यसलाई इक्वेसन वान माने मैले, कम्पेयरिङ इक्वेसन वान विथ के त? एक्स माइनस एचको whole square plus y minus के को whole square is equals to रेडियसको square. So यहाँ एक्स माइनस एच छ, यहाँ एक्स माइनस माइनस टू छ, त एचको भ्यालु कति आयो? माइनस टू आयो। के को भ्यालु कति आयो हेर्नुहोस् त, वाइ माइनस के छ? वाइ माइनस थ्री छ। सो के को भ्यालु आयो थ्री, र रेडियस यहाँ आर स्क्वायर छ, यहाँ फाइभ छ। सो आर स्क्वायर भनेको फाइभ आयो, देयरफोर रेडियस भनेको कति आयो त? रुट फाइभ युनिट्स आउने रहेछ। ठिक छ। सो हेर्नुहोस्, सेन्टर हामीले निकाल्यौँ कि निकालेनौँ? सेन्टर हामीले निकाल्यौँ। देयरफोर सेन्टर एच कमा के भनेको कति हुने रहेछ त हाम्रो? माइनस टू कमा थ्री हुने रहेछ। अब हाम्रो सेन्टर आउनु भन्नुको मतलब के हो? यो डायमिटरको एउटा इन्ड छ, अर्को इन्ड पत्ता लगाउनु पर्ने, सेन्टर आयो भनेको मिड पोइन्ट आयो। भनेपछि हामी के गर्छौँ भन्दाखेरि यो माइनस कम फोर कमा फोर यसलाई हामी के मान्छौँ? यक्स वान कमा वाइ वान मान्छौँ। अर्को इन्ड छ x two comma y two, centre पनि छ हामीसँग यच र के। So from mid point formula, हाम्रो मिड पोइन्ट भनेको हाम्रो एउटा यच छ यक्स कोअर्डिनेट र अर्को के छ y coordinate. So x coordinate भनेको मिड पोइन्टको फर्मुला के हुन्छ? X one plus x two by two, जबकि वाइ भनेको y one plus y two by कति हुन्छ त? टू हुन जान्छ। सो एचको भ्यालु कति छ? हामीले भर्खर निकालेको माइनस टू छ, is equal to x one भनेको कति छ? एक्स वान भनेको हाम्रो माइनस फोर माइनस फोर छ है। एक्स वान भनेको नि minus four, sorry minus four र फोर रहेछ यहाँ, माइनस फोर र यहाँ फोर छ है। यहाँ हेर्नुहोस् माइनस फोर र फोर छ नि यहाँ, हो त माइनस फोर र यहाँ छ फोर। सो एक्स वान भनेको माइनस फोर, वाइ वान भनेको फोर छ। सो एक्स वान भनेको फोर अनि प्लस एक्स टू हामीले निकाल्नु पर्नेछ बाई टू। यहाँ के भनेको कति छ? थ्री छ, वाइ वान भनेको कति छ? फोर छ, अनि वाइ टू हामीले निकाल्नु पर्नेछ बाई टू। त्यसो भए कति आउँछ हेर्नुहोस्, टू टू जा फोर माइनस फोर आयो, minus four is equal to four plus x two, भनेपछि यक्स टूको भ्यालु कति आयो त? Minus four minus four minus eight आयो। जस्तै यहाँबाट हेर्ने हो भने थ्री टू जा six is equals to four plus y two, त वाइ टूको भ्यालु कति आयो? सिक्स माइनस फोर गर्ने हो भने हाम्रो टू आयो। सो यक्स टू वाइ टू भनेको हामीले के मानेको थियौँ? डायमिटरको अर्को इन्ड पोइन्ट मानेको थियौँ, त्यो हाम्रो आयो। त लेख्नुहोस् hence Another end point of diameter, another end point of diameter is के हो त? X2 y2 हामीले मानेको थियौँ भनेपछि कति आउने रहेछ त? -8, 2 आउने रहेछ। सो यो के भयो त? हाम्रो रिक्वायर्ड एन्सर भयो है। यसरी हामीले गर्न सक्छौँ। सो यो प्रब्लमलाई पनि तपाईँहरूले स्क्रिनसट गर्नुहोला। ल स्क्रिनसट गर्नुहोस् अनि आफ्नो कपीमा सार्नुहोला है। सानो अक्षर देखियो तर तपाईँले बुझ्नुभयो, भिडियोलाई रिमाइन्ड गरेर हेर्न सक्नुहुन्छ है त। अब जाउँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 मा के भनिरहेछ त हेर्नुहोस् त। The equation of two diameters of a circle passing through the point 3, 4 are this and this. Find the equation of a circle भनिरहेछ। भन्नुको मतलब एउटा सर्कल रहेछ, एउटा हामीसँग के रहेछ त? सर्कल रहेछ। त्यो सर्कल चाहिँ के भइरहेको छ भन्दाखेरि हाम्रो यो पोइन्ट 3, 4 भन्ने पोइन्टबाट के भइरहेछ? पास भइरहेको छ। सो 3, 4 भन्ने पोइन्ट कहीँ अब एउटा यहाँ मैले बनाइदिएँ, 3, 4 भन्ने पोइन्टबाट पास भइरहेको छ। अब यसको यहाँ सेन्टर एउटा छँदैछ, सर्कलको सेन्टर त भइहाल्छ एच कमा के हैन। अब यो सर्कलमा दुईटा डायमिटरहरू छ अरे, दुईटा डायमिटरको इक्वेसन दिएको छ हेर्नुहोस्। एउटा x plus y equals to 14 भन्ने छ, x plus y equal to 14 भन्ने छ, अर्को 2x minus y equal to 4 भन्ने छ। सो मैले दुईटा डायमिटर बनाउँदैछु, एउटा डायमिटर मैले ल यसरी बनाएँ, अर्को डायमिटर मैले यसरी बनाएँ। ल हेर्नु, सेन्टरबाट पास भएको छ नि। सो यो चाहिँ हाम्रो के हो? सेन्टर हो, सिएच कमा के भन्ने सेन्टर हो। अब हामीलाई के दिएको छ भन्दाखेरि यो डायमिटरको इक्वेसन र यो डायमिटरको इक्वेसन हामीलाई दिएको छ। सो हामी पहिला त्यो लेख्छौँ, लेखौँ equation of diameters. Equation of diameters के के हो? X plus y equals to 14 र अर्को 2x minus y equals to 4। यसलाई इक्वेसन 1, यसलाई इक्वेसन 2 हामी मानौँ। अब हेर्नुहोस्, हाम्रो दुईटै डायमिटर केबाट पास भएको हो? सेन्टरबाट पास भएको हो, पास हुन्छ नि डायमिटर हैन। त्यही भएर तपाईँ लेख्न सक्नुहुन्छ since diameters passes through center, passes through center h comma k, h comma k बाट पास हुन्छ। त्यही भएर x को ठाउँमा हामीले h राख्न पाइयो, y को ठाउँमा k राख्न पाइयो। त्यही भएर h plus k भनेको 14 भयो। यहाँबाट मैले h को भ्यालु निकालेँ भने 14 माइनस k आउँछ। यसलाई एउटा इक्वेसन मानौँ, इक्वेसन 3। र अर्को हाम्रो 2x minus y छ त 2h minus k equals to कति भयो? 4 भयो। त्यसो भए यहाँ हेर्नुहोस्, h को भ्यालु राखौँ हामी। h को भ्यालु कति छ? 14 माइनस k छ। त 14 माइनस k हामीले राख्ने हो भने कति आउँछ k को भ्यालु? हेर्दै जाउँ। 14 2 28 minus 2 into k 2k minus k is equals to कति भयो? 4 भयो। और माइनस 2k minus k भनेको माइनस 3k, अनि यहाँ 4 छ, यो 22 उता गएर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। 4 माइनस 28 भनेको कति हो? माइनस 24 हो। सो माइनस माइनस क्यान्सल भयो, के को भ्यालु कति आयो त? 24 बाई 3 भनेको 8 आयो। सो के को भ्यालु 8 आयो भने हामीले यच पनि त निकाल्न सक्यौँ। यचको भ्यालु कति आयो त? 14 माइनस के छ, सो 14 माइनस 8 कति आउँछ? 6, 6 आयो। भने चाहिँ हाम्रो सेन्टर आउने रहेछ। Therefore centre h comma k भने कति आयो त? 6, 8 आयो। सेन्टर आयो। अब रेडियस पनि निक्लिन्छ हेर्नुहोस्, सेन्टर आइसक्यो, यो एउटा पासिङ पोइन्ट छ, सेन्टर र यो पोइन्ट जोड्ने जुन लाइन छ त्यसलाई हामी के भन्छौँ? रेडियस भनेर भन्छौँ। सेन्टर र एउटा यो लाइन जोड्ने, सेन्टर र एउटा पासिङ पोइन्ट अथवा सर्कमफरेन्सको कुनै पोइन्ट जोड्ने लाइनलाई हामी भन्छौँ रेडियस। सो डिस्टेन्स फर्मुला हालेर हामीले रेडियस पनि निकाल्न सक्छौँ। त निकालौँ हामी रेडियस। त now radius are भनेको के हुन्छ त? डिस्टेन्स फर्मुला हालौँ, x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। त्यसो भए रुट अन्डर, अब यसलाई x1 y1 मानौँ, एच र के भनेको जुन सेन्टर छ हाम्रो कति आएको छ 6, 8 आएको छ, 6, 8 आएको छ, त्यसलाई हामीले x2 y2 मानौँ है त। सो x2 भनेको 6, x1 भनेको 3, सो 6 माइनस 3 को स्क्वायर प्लस y2 भनेको कति छ 8, y1 भनेको छ 4, सो 8 माइनस 4 को स्क्वायर भनेपछि रुट अन्डर 3 को स्क्वायर प्लस 8 माइनस 4 भनेको 4 को square root under 9 plus 16, so square root of 25, square root of 25 भनेको के हो प्लस 5 पनि हो माइनस 5 पनि हो, तर रेडियस कहिले पनि नेगेटिभ हुँदैन, त्यही भएर हामीले जहिले पनि पोजिटिभ लिन्छौँ, प्लस 5 लिन्छौँ। सो प्लस 5 के भयो त युनिट्स हाम्रो भयो रेडियस। सो रेडियस आयो। अब सर्कलको इक्वेसन पनि हामीले निकाल्न सक्छौँ किनकि हामीसँग सेन्टर छ, रेडियस छ, त्यही भएर लेख्नुहोस् देयरफोर अथवा so equation of circle, equation of circle के हुन्छ त x minus h को whole square plus y minus k को होल स्क्वायर, y minus k को whole square is equal to radius को स्क्वायर और x minus h को भ्यालु कति छ 6, यसको स्क्वायर प्लस y minus k को भ्यालु कति छ 8, सो 8 को square is equal to radius छ 5, त 5 को स्क्वायर है। ल a minus b whole स्क्वायरको formula हो x square minus 6 2 जा 12x plus 36 y minus 8, त y square minus 8 2 जा 16y plus 8 8 जा 8, 8 को square 64 is equal to 25। त्यसो भए हाम्रो हेर्नुहोस् डाइरेक्ट एन्सर हामीले लेख्न सक्छौँ, therefore x square plus y square minus 12x minus 16y, अब यहाँ 36 छ, यहाँ 64 छ, यो 25 यता आएर सब्ट्र्याक्ट हुन्छ, 36 प्लस 64 भनेको 100 र 100मा यो 25 यता आएर सब्ट्र्याक्ट भएपछि कति हुन्छ त 75 बाँकी रहन्छ, plus 75 is equals to 0। यो हाम्रो के भयो त required equation of the circle है। ल सो यो पनि तपाईँहरूले स्क्रिनसट गर्नुहोला। ल पहिला यति स्क्रिनसट गर्नुहोस्, सेन्टर र रेडियस निकालेको, त्यसपछि अनि यो तलको अर्को स्क्रिनसट गर्नुहोस् इक्वेसन निकालेको है। ल ल ल अब हामी जाउँ नेक्स्ट क्वेसन। हाम्रो क्वेसन नम्बर यो कति थियो, क्वेसन नम्बर थियो 3, क्वेसन नम्बर अब हामी जान्छौँ 4 मा। ल हेर्नुहोस् क्वेसन नम्बर 4 ले के भनिरहेछ है, find the equation of the circle with center 2, -3 and passing through the center of the circle this भनेर भनिरहेछ। अब हेर्नु के भनिरहेछ भन्दाखेरि एउटा हाम्रो सर्कलको इक्वेसन हामीले निकाल्नु पर्ने छ। के गर्नुपर्ने छ अरे, सर्कलको इक्वेसन हामीले निकाल्नु पर्ने छ। यो सर्कलको इक्वेसन, यो सर्कलको सेन्टर कहाँ छ अरे 2, 2, -3 मा छ अरे है सर्कलको सेन्टर। यसको इक्वेसन हामीले निकाल्नु पर्ने हो। यसको इक्वेसन के हो त what, सिसिप what है। अब के भनिरहेछ, यो सर्कलको सेन्टर दिएको छ र यो सर्कल के भइरहेछ, पास भइरहेको छ। कहाँबाट पास भइरहेको छ भन्दा अर्को एउटा सर्कलको, अर्को यो सर्कलको सेन्टरबाट पास भइरहेको छ। भनेपछि हामीसँग अर्को एउटा सर्कल पनि रहेछ हैन, अर्को सर्कलको सेन्टरबाट पास भइरहेको छ। सो मैले अर्को एउटा सर्कल बनाएँ, यो सर्कलको सेन्टरबाट पास भइरहेको छ भने यो सर्कलको सेन्टर कहीँ यहाँ होला हैन, यो सर्कलको सेन्टरबाट पास भइरहेको छ र यो कालो सर्कलको इक्वेसन यहाँ दिएको छ है। अब हेर्नुहोस् हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो कालो सर्कलको इक्वेसन दिएको छ भने यो इक्वेसनबाट हामीले सर्कलको सेन्टर पत्ता लगाउन सक्छौँ। यो सेन्टर पोइन्ट आइपुग्छ है त, यो सेन्टर पोइन्ट हाम्रो आउँछ। यसलाई मैले यच ड्यास के ड्यास माने है त, र यो 2, -3 भनेको चाहिँ हाम्रो जुन इक्वेसन निकाल्नु पर्ने सर्कल छ त्यसको एच कमा के मान्छु म। ल त पहिला लेखौँ इक्वेसन अफ गिभन सर्कल, दिएको सर्कलको इक्वेसन के छ त x square plus y square minus 2x plus 10y plus 1 equals to के छ 0 छ। सो यहाँबाट हामीले सर्कलको सेन्टर निकाल्न सक्छौँ। सेम तरिका, यक्स यक्स भएको कुरालाई एक ठाउँमा राख्नुहोस्, वाइ वाइ भएको कुरालाई एक ठाउँमा राख्नुहोस् अनि कन्सट्यान्ट टर्मलाई is equal to भन्दा उता लगिदिनुहोस् -1।
अब a minus b whole square अथवा a plus b whole square केमा मिल्छ त्यसमा मिलाउने। So x square minus two x छ हेर्नुहोस्, x square a square minus two a अनि बी भनेको कति हुन्छ? अब हेर्नुहोस् यहाँ टु एक्स छ, यहाँ टु एक्स भइसक्यो भनेपछि कतिले मल्टिप्लाई गर्नु पऱ्यो? वानले मल्टिप्लाई गर्नु पऱ्यो। अनि एउटा हामीले कुरा थप्नु पऱ्यो के, वान स्क्वायर चाहिँ थप्नु पऱ्यो, वान स्क्वायर यहाँ छैन, यो हामीले थप्यौँ मिलाउनको लागि होइन। हेर्नुहोस् त है, a square minus two ab plus b square मिल्यो नि। सिमिलरली यहाँ पनि वाइ स्क्वायर भनेको ए स्क्वायर प्लसको प्लस टु वाई भनेको ए अनि बी भनेको कति हुन्छ त? यहाँ टेन वाइ छ, यहाँ टु वाइ छ, कतिले मल्टिप्लाई गर्नु पऱ्यो? फाइभले मल्टिप्लाई गर्नु पऱ्यो, फाइभ टू जा टेन वाइ भयो होइन। अब के थप्छौँ हामी? फाइभको स्क्वायर चाहिँ हामीले थप्छौँ मिलाउनको लागि, यति भनेको वाइ प्लस फाइभको होल स्क्वायर हुन्छ। सो यहाँ माइनस वान छ। अब अघि हामीले यहाँ थपेको कुराहरू त दुईवटा कुरा थप्यौँ हामीले, एउटा यो थप्यौँ वानको स्क्वायर, एउटा फाइभको स्क्वायर थप्यौँ मिलाउनको लागि। त यतापट्टि थपेपछि यता पनि थप्नु पऱ्यो है, ब्यालेन्स गर्नको लागि थप्नु पऱ्यो। One square minus square cancel हुन्छ, five square five square cancel हुन्छ, जस्ताको जस्तै यस्तो हुन्छ। त्यो यो ब्यालेन्स गर्नुपर्छ। अब कति भयो त हेर्नुहोस्, यो यति भनेको एक्स माइनस वानको होल स्क्वायर अनि यति भनेको वाइ प्लस फाइभको होल स्क्वायर अनि यो भनेको माइनस वान प्लस वानको स्क्वायर भनेको प्लस वान अनि प्लस फाइभको स्क्वायर भनेको 25। माइनस वान र प्लस वान क्यान्सल भयो। सो यसलाई हामीले लेख्ने हो भने यक्स माइनस वानको होल स्क्वायर प्लस यसलाई वाइ माइनस माइनस फाइभको whole square is equal to 25 हामीले लेख्न सक्छौँ। त्यसो भए यो जुन सर्कलको सेन्टर र सेन्टर कति आउने भयो त भन्दाखेरि कम्पेयरिङ गरौँ, comparing this equation with x minus, मैले एच ड्यास लेखेँ है त, एच ड्यासको स्क्वायर प्लस वाई माइनस के ड्यासको स्क्वायर is equals to रेडियसको square. So H ड्यासको value कति आयो? वान आयो। के ड्यासको भ्यालु कति आयो? माइनस फाइभ आयो। र रेडियसको स्क्वायर कति आयो? 25। यसलाई पनि आर ड्यास चाहिँ लेखिदिउँ है त, आर ड्यासको स्क्वायर। सो यो आयो 25 भनेपछि आर ड्यास भनेको कति आयो त? 5 युनिट्स आयो। रुट अन्डर 25 भनेको 5 युनिट्स। त हेर्नुहोस् हाम्रो के आयो त सर्कलको centre S dash comma K dash भनेको वान कमा माइनस फाइभ आयो। त यो सर्कलको सेन्टर कति रहेछ त? वान कमा माइनस फाइभ रहेछ कालो सर्कलको। अब हामीलाई निकाल्नुपर्ने के हो? निलो सर्कलको इक्वेसन। त निलो सर्कलको सेन्टर त छँदैछ, अब के चाहियो? रेडियस चाहियो। सो रेडियस भनेको के हो त? रेडियस भनेको यो दुईटा पोइन्ट हेर्नुहोस् त, यो दुईटा पोइन्ट जोड्ने लाइनलाई रेडियस हामीले भन्न सक्छौँ नि। त रेडियस निकालौँ हामीले डिस्टेन्स फर्मुला हालेर। सो यहाँ लेखौँ also radius of required circle, हामीलाई चाहिएको जुन सर्कल छ त्यो सर्कलको रेडियस, अहिले चाहिँ मैले स्मल are लेखेँ, अघि मैले आर ड्यास लेखेको थिएँ कालो सर्कलको, हाम्रो जुन निलो सर्कल छ त्यसको मैले आर लेखेँ। फर्मुला के हो? Distance formula, x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर। सो कति आउँछ हेरौँ है त। अब यहाँ हेर्नुहोस्, टू कमा माइनस थ्री भनेको के हो? X one y one, one comma minus five भनेको एक्स टू वाई टू। यसरी तपाईँले मान्नु होला है त, कुनै एउटालाई एक्स वान वाइ वान मान्नु, कुनै अर्कोलाई एक्स टू वाई टू मान्नु। त के आउँछ हेर्नुहोस्, x one y one x two y two. So x two minus x one, one minus टूको square, one minus टूको square plus y two भनेको यो एक्स वान वाइ वान, यो एक्स टू वाई टू होइन। सो वाइ टू भनेको माइनस फाइभ, माइनस फाइभ अनि माइनस वाइ वान भनेको कति छ? माइनस थ्री छ। सो माइनस माइनस प्लस भयो अनि थ्रीको स्क्वायर। ल रेडियस पनि आयो है। अब कति आयो त? रुट अन्डर माइनस वानको स्क्वायर प्लस यहाँ माइनस टूको स्क्वायर। सो वानको स्क्वायर वान, टूको स्क्वायर फोर, रुट फाइभ हाम्रो के आयो त? रेडियस आयो। ठिक छ, रेडियस रुट फाइभ नै आयो। त्यसो भए अब हामीले इक्वेसन निकाल्न सक्छौँ। त इक्वेसन अफ सर्कल के हो फर्मुला?
x minus h को whole square plus y minus k को whole square is equals to रेडियसको square. त हाम्रो सर्कलको सेन्टर एच कमा के कति छ, कति छ त? 2 कमा -3 छ हैन। रेडियस भर्खर निकाल्यौँ √5। सो 2 कमा -3 भनेपछि एचको भ्यालु 2, के को value -3। So x minus 2 plus -3 छ, के को भ्यालु -3 छ, सो माइनस माइनस प्लस अनि 3 को square is equal to radius भनेको भर्खर निकालेको छौँ हामीले √5, यहीँ √5 को स्क्वायर। कति आयो? ब्राकेट खोलिदिउँ, x square minus 2x plus 2 को स्क्वायर भनेको 4, त्यस्तै गरिकन plus y square plus 2 3 जा 6x, 3 को square 9 is equal to √5 को स्क्वायर 5। देयरफोर अब डाइरेक्टली है त, therefore x square plus y square minus 2x, ओ यहाँ 6y है त, यो 6y हो, minus 2x plus 6y, अब प्लस 4 र प्लस 9 कति भयो? 13 हैन, 9 र 4 13 भयो। 13मा हामीले 5 घटायो भने कति हुन्छ? 8 हो त, plus 8 is equal to 0। यो हाम्रो सर्कलको इक्वेसन भयो। हामीलाई सोधेको सर्कल जुन थियो त्यो सर्कलको हामीले यहाँ इक्वेसन निकाल्यौँ। यसरी तपाईँहरूले निकाल्नु पर्ने हुन्छ। त स्क्रिनसट तपाईँहरूले गर्नु होला है त। ल पहिला यति स्क्रिनसट गर्नुहोस्, त्यसपछि यो स्क्रिनसट गर्नु होला। ल अब जाउँ हामी नेक्स्ट क्वेसन। हाम्रो यो क्वेसन कति थियो त? क्वेसन नम्बर 4 थियो है। अब हामी जान्छौँ क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5, ल हेर्नु क्वेसन नम्बर 5 ले के भनिरहेको छ हेरौँ है। इन the given figure, दिएको चित्रमा the center of the two equal circles A and B are x and y। दुईटा इक्वल सर्कलहरू रहेछ। यो निलो कलरको सर्कल र यो निलो कलरको सर्कल के छ? इक्वल छ। इक्वल भन्नुको मतलब के हो? यिनीहरूको रेडियस के छ त? बराबरी छ भन्ने कुरा हामीले बुझ्नु पर्यो हैन। रेडियस अथवा डायमिटर के छ? बराबरी छ। अब के भनेको छ भन्दाखेरि if the coordinate of x, यो जुन सर्कल छ यो सर्कलको सेन्टर यक्स हो भने यसको यक्सको कोअर्डिनेट भनेको यो सर्कलको सेन्टर दिएको छ 2, 3। अनि अर्को सर्कलको के दिएको छ? इक्वेसन दिएको छ। अर्को सर्कलको इक्वेसन दिएको छ। अब के भनेको छ भन्दाखेरि यो सर्कल ए भन्ने सर्कल हो, यो सर्कल बी भन्ने सर्कल हो, यो ए भन्ने सर्कलको इक्वेसन कति हुन्छ निकाल्नु भनेको छ। सो सेन्टर छ हामीसँग, के चाहियो? रेडियस चाहियो, हो कि होइन? ए भन्ने सर्कलको रेडियस चाहियो, ए भन्ने सर्कलको सेन्टर त छ, त रेडियस कसरी निकाल्न सकिन्छ? यी हेर्नुहोस्, यो बी भन्ने सर्कलको इक्वेसन छ, त यसको रेडियस हामीले निकाल्न सक्छौँ, मजाले सक्छौँ। यो दुइटै इक्वल सर्कल हो भनेपछि दुइटैको रेडियस बराबरी हुन्छ। ए को रेडियस पनि आयो, सेन्टर छ, इक्वेसन आयो। त त्यही गरौँ, लेखौँ पहिला इक्वेसन अफ सर्कल बी के छ? X square plus y square minus 2x plus 6y plus 1 equals to 0। So यसलाई पनि हामीले जेनरल फर्मबाट होइन, कुन फर्मबाट गरौँ? स्ट्यान्डर्ड फर्मबाटै गरौँ है त। जेनरल फर्मबाट पनि गर्न मिल्छ, तर हामी स्ट्यान्डर्ड फर्मबाटै गर्छौँ किनकि त्यो एकदमै इम्पोर्टेन्ट छ। धेरै क्वेसनहरू हामीले स्ट्यान्डर्ड फर्मबाट सल्भ गर्नुपर्ने हुन्छ। त्यही भएर यक्स यक्सको टर्मलाई एक ठाउँमा राखौँ, वाइ वाइको टर्मलाई एक ठाउँमा राखौँ, अनि वानलाई मैले उतातिर लगिदिएँ constant term minus 1। So a square minus, अब होल स्क्वायरको टर्ममा मिलाउनु पऱ्यो, ए स्क्वायर माइनस 2 ए भनेको यक्स छ, बी भनेको कति लेख्नु पऱ्यो? यहाँ 2x छ भनेपछि 1 लेख्नु पऱ्यो, 2 1 जा 2 होइन। अब के थप्नु पऱ्यो मैले? 1 स्क्वायर थप्नु पऱ्यो। यति भनेको एक्स माइनस 1 को होल स्क्वायर भयो नि त, 1 स्क्वायर थप्नु पऱ्यो। यहाँ plus y square plus 2ab भनेको कति हुन्छ त? यहाँ 6y छ भनेपछि कति मैले मल्टिप्लाई गर्नु पऱ्यो? 3ले मल्टिप्लाई गर्नु पऱ्यो, अनि 3 स्क्वायर पनि हामीले थप्नु पऱ्यो। यहाँ माइनस 1 छँदैछ। त मैले अब के के थपेको छु त्यसलाई ब्यालेन्स गर्नुपर्छ। यहाँ मैले थपेको छु 1 को स्क्वायर, यहाँ मैले 3 को स्क्वायर थपेको छु। सो 1 को स्क्वायर र 3 को स्क्वायर मैले is equal to भन्दा उता पनि थप्नु पऱ्यो ब्यालेन्स गर्नको लागि। सो यो भनेको x minus 1 को होल स्क्वायर भयो, यो भनेको y plus 3 को होल स्क्वायर भयो, माइनस 1, 1 को स्क्वायर भनेको प्लस 1, 3 को स्क्वायर भनेको 9, माइनस 1 र प्लस 1 क्यान्सल भयो, एक्स माइनस 1 को whole square plus y minus minus 3 को whole square is equal to कति भयो त? 9 भयो है। अथवा तपाईँले डाइरेक्टली यहाँ 3 को स्क्वायर पनि लेख्न सक्नुहुन्छ, केही फरक पर्नेवाला छैन। अब यसलाई कम्पेयर गरौँ, कम्पेयरिङ With x minus h को whole square plus y minus k को whole square is equal to r को स्क्वायर। सो h को भ्यालु कति आयो? h को भ्यालु आयो 1 है, h को भ्यालु 1 आयो। k को भ्यालु कति आयो? k को भ्यालु आयो -3 र रेडियसको भ्यालु कति आयो? 3 युनिट्स। ठिक छ, यो हाम्रो कुन सर्कलको हो? यो हाम्रो बी भन्ने सर्कलको हो। फर सर्कल बी, सर्कल बी को सेन्टर र रेडियस आयो। अब हाम्रो दुईटै सर्कलहरू इक्वल भनेको छ भने सर्कल ए को पनि के आयो त? रेडियस आयो। सो लेख्नुहोस्, गिभन के छ भने given circle A and B are equal, equal छ, त्यही भएर radius of circle A R माने मैले यो भनेको के हुन्छ त? रेडियस अफ सर्कल बीसँग बराबरी हुन्छ। त्यही भएर सर्कल ए को रेडियस कति आयो? यो पनि 3 युनिट्स नै आयो। अब हेर्नुहोस्, हामीलाई सेन्टर थाहा छ, centre of circle A x h comma k कति छ? कति छ? फिगरमा हेर्न सक्छौँ हामीले 2, 3 छ। रेडियस हामीले निकाल्यौँ भर्खर, सो 2, 3 छ। त इक्वेसन आयो कि आएन? इक्वेसन अफ सर्कल ए भनेको के भयो त? सर्कल ए भनेको यक्स माइनस यच को whole square plus y minus k को whole square is equals to रेडियसको square. So x minus h भनेको कति? यच भनेको यहाँ छ 2, 2 को स्क्वायर प्लस वाई माइनस के भनेको कति छ? 3 छ, 3 को स्क्वायर। रेडियस कति छ? रेडियस पनि 3 युनिट छ, 3 को square. Or a square minus 2ab भनेपछि 2 2 छ 4 हुन्छ, 4x plus 2 को square 4 plus y square minus 2ab भनेको 3 2 छ 6y plus 3 को square 9 is equal to के भयो त? 9 प्लस 9 प्लस 9 के भयो त? क्यान्सल भयो। कति बाँकी रह्यो? X square plus y square minus 4x minus 6y plus 4 is equal to 0। यो हाम्रो चाहिँ सर्कल ए को इक्वेसन भयो। Is required equation of circle A. यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ठिक छ, यसरी तपाईँहरूले इक्वेसन निकाल्न सक्नुहुन्छ। क्वेसन तपाईँलाई सर्कलको त्यस्तो गाह्रो सोध्दैन, अलि राम्ररी तपाईँले कन्सेप्ट बुझ्नुभएको छ भने तपाईँले निकाल्न सक्नुहुन्छ। ल, पहिला यति स्क्रिनसट गर्नुहोस्, त्यसपछि यो पनि स्क्रिनसट गर्नुहोला। ल, यो पनि स्क्रिनसट गर्नुहोस् र आफ्नो कपीमा तपाईँले प्र्याक्टिस गरेर छोड्नु भएन, किनकि म्याथमेटिक्समा practice makes a man perfect. ल, यो क्वेसन नम्बर कति थियो हाम्रो? क्वेसन नम्बर थियो हाम्रो 5। अब हामी जान्छौँ क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 के भनेको छ है? क्वेसन बुझौँ पहिला। Find the equation of the circle which passes through the point 3, 2 and 5, 4 and center lies on this equation भनेर भनेको छ। भन्नुको मतलब यदि फिगरमा मैले बनाउने हो भने यो हाम्रो सर्कल हो, अनि यो सर्कल चाहिँ दुईटा पोइन्टबाट पास हुन्छ अरे। कुन कुन पोइन्ट? 3, 2 र 5, 4बाट पास हुन्छ अरे। यो पोइन्टको नाम मैले लेखेँ 3, 2, अनि अर्को एउटा कहीँ एउटा पोइन्ट लिइदिएँ, ल यहाँ लिइदिएँ 5, 4 भनेर लेखिदिएँ। दुईटा पोइन्टबाट पास हुन्छ अरे। र सर्कलको जुन सेन्टर छ यो लाइनमा पर्छ अरे। त एउटा लाइन छ, एउटा लाइन चाहिँ ड्र गरौँ। ल हेर्नुहोस्, एउटा लाइन छ यस्तो प्रकारको। यो लाइन चाहिँ हाम्रो सर्कलको केमा पर्छ अरे? ट्याक्र्याक्क लाएर सेन्टरमा पर्छ अरे, एच कमा के भन्ने सेन्टरमा पर्छ अरे। यो लाइनको इक्वेसन पनि दिएको छ, 3x minus 2y minus 1 equals to 0। यो फिगर बनाउनुहोस् है तपाईँहरूले आफ्नो कपीमा, र एक्जाममा पनि एन्सर दिँदाखेरि यसरी फिगरहरू बनाउनुहोस्। फिगर बनाउनु भयो भने एकदमै राम्रो हुन्छ, सरहरू पनि एकदमै इम्प्रेस हुनुहुन्छ तपाईँसँग। मार्क्स फिगर मात्रै बनाउनु भयो भने पनि आउँछ, किनकि चित्र आफै बोल्छ, चित्रले धेरै कुराहरू भन्छ है त, विद्यार्थीले बुझेको रहेछ भनेर टिचरहरूले पनि भन्नुहुन्छ। सो अब हेरौँ, पहिला गिभन इक्वेसन लेखौँ लाइनको। Given equation 3x minus 2y minus 1 equals to 0, यसलाई इक्वेसन 1 मानौँ। अब हेर्नुहोस्, यो लाइन केबाट पास हुन्छ अरे? यो लाइन हाम्रो सेन्टरबाट पास हुन्छ। सो लेखौँ, since line 1 passes through के त सेन्टर एच कमा के, सेन्टरबाट पास हुन्छ। सेन्टरबाट पास हुन्छ भने हामीले के लेख्न मिल्यो? यक्सको ठाउँमा यच, वाइको ठाउँमा के माइनस 1 इक्वल्स टु हाम्रो भयो 0। सो 3h भनेको 2k minus 1 थियो, उता जाँदा प्लस 1 भयो। सो यचको भ्यालु कति आयो? यहाँबाट मैले यचको भ्यालु निकालिदिइहालेँ, 2k plus 1 by 3। यसलाई मैले अहिलेको लागि इक्वेसन 2 माने, ठिक छ। ल अब हेर्नुहोस् एउटा कुरा फेरि, हाम्रो यो सर्कलको सेन्टर हो। सो यो पोइन्टदेखि यो पोइन्टसम्म जोड्ने लाइनलाई हामी रेडियस भन्छौँ। यो सेन्टरदेखि अर्को पोइन्टलाई जोड्ने लाइनलाई पनि हामी के भन्छौँ त? रेडियस नै भन्छौँ। त्यही भएर हामीले डिस्टेन्स फर्मुला डाइरेक्ट युज गर्न सक्छौँ है त। सो यसो गर्नुहोस्, यसलाई सेन्टर सी मान्नुहोस्, यो पोइन्टलाई ए मान्नुहोस्, यो पोइन्टलाई बी मान्नुहोस् है। सो लेखौँ, by using distance formula, के हुन्छ हाम्रो रेडियस भनेको के हुन्छ? रेडियस भनेको रुट अन्डर के भयो त? एक्स माइनस एच को, sorry x two minus x one, y two minus y one है, whole square plus x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर। सो यसलाई एक्स वान why one मानौँ, यसलाई एक्स टू वाई टू मानौँ, x one y one, x two y two, जेलाई मान्दा जुन मान्दा पनि हुन्छ है। So x two minus x one whole square, 3 minus एचको whole square, x two minus x one whole square is equal to, sorry x two minus x one whole square plus y two minus y one, two minus के को होल स्क्वायर भयो, ठिक छ। अब यदि मैले यो रुटलाई यतातिर ल्याउने हो भने के हुन्छ? यहाँ आर स्क्वायर हुन्छ, हुन्छ नि। सो म यहाँ रुट चाहिँ लेख्दिनँ है, यो रुट लेख्दिनँ, यो आर स्क्वायर लेख्छु, यो पनि डिस्टेन्स फर्मुला त हो नि। सो यो आर स्क्वायर मैले यतातिर लेख्दिनँ, यतातिर लेखिदिन्छु, पाउँछु नि, जता लेखे पनि एउटै कुरा हो होइन। ल यसरी मैले लेखिदिएँ, एउटा इक्वेसन यहाँ बनिरहेको छ हो, इक्वेसन हाम्रो यो बनेको छ 3। अब अर्को इक्वेसन पनि यसरी नै हामीले बनाउन सक्छौँ यो दुईवटा पोइन्टबाट, x two minus x one whole square plus y two minus y one whole square. So 5 minus एचको whole square plus अर्को के छ त हाम्रो 4 माइनस के को whole square is equal to, त्यो भनेको नि रेडियस नै हो, त्यो भनेको रेडियसको स्क्वायर। ल हेर्नुहोस् त, इक्वेसन 3 र इक्वेसन 4, यहाँ पनि रेडियसको स्क्वायर यति छ, यहाँ पनि रेडियसको स्क्वायर यति छ। सो यो दुईवटा के छ? बराबरी छ, दुईवटा के छ त हाम्रो? बराबरी छ। So from equation 3 and 4 हामीले के लेख्न सक्छौँ त? This 3 minus एचको स्क्वायर प्लस 2 माइनस के को whole square is equal to 5 minus एचको whole square plus 4 minus के को होल स्क्वायर। त ब्राकेट खोल्दै जाउँ अब। 3 माइनस एचको होल स्क्वायर के हुन्छ? 3 को स्क्वायर 9 माइनस 3 2 जा 6 एच प्लस एचको स्क्वायर। यहाँ अब यसलाई चाहिँ अर्को कलरले गरौँ ल केलाई। सो यहाँ 2 को स्क्वायर 4 माइनस 2 2 जा 4 के प्लस के को square is equal to 5 minus एचको whole square भनेको 25 माइनस 5 2 जा 10 एच प्लस एचको स्क्वायर र 4 को स्क्वायर 16 माइनस 4 2 जा 8 के प्लस के को स्क्वायर। ल हेर्नुहोस्, अब हाम्रो यहाँ एचको स्क्वायर र यो एचको स्क्वायर के भयो त? क्यान्सल भयो, प्लस के स्क्वायर र प्लस के स्क्वायर के भयो त? क्यान्सल भयो। Is equal to भन्दा यताउता छ, त्यो क्यान्सल हुन्छ। अरू के क्यान्सल हुन्छ होला त? अरू अहिले केही पनि क्यान्सल हुँदैन। सो हामीले के गरौँ त? एच र केलाई एकातिर राखौँ, अरू बाँकी सबैलाई उतातिर लगाउँ है। हेर्नुहोस्, यहाँ माइनस 6 एच छ, त्यस्तै माइनस 4 के छ, 9 प्लस 4 भनेको कति हो? 13 प्लस 13 इक्वल्स टु यतापट्टि माइनस 10 एच छ, माइनस 8 के छ, अनि 25 छ, प्लस 25। सो हेर, माइनस 6 एच, यो माइनस 10 एच यता आउँछ, कति हुन्छ? प्लस 4 एच हुन्छ। माइनस 4 के माइनस 8 के यता आउँछ, कति हुन्छ? प्लस 4 के। मैले के गरेँ, यसलाई यतातिर ल्याएँ, यसलाई यतातिर ल्याएँ। अब यो 13लाई म उतातिर राख्छु, यहाँ 25 छ, यो 25 माइनस 13 भनेको कति हुन्छ? 13 दुना 26, 12 हुन्छ हो। ल, अब यहाँ हेर्नु, यहाँ हामीले 4 कमन लिन सकिन्छ। एच प्लस के को भ्यालु कति आयो? 12 आयो। और एच प्लस के को भ्यालु कति आयो? 3 आयो। अब हेर्नुहोस्, हामीले सबै यो लफडा के गर्नु छ, सेन्टर निकाल्न गर्दैछौँ। सेन्टर निक्लिन्छ। हेर्नु, एचको भ्यालु कति छ यहाँ? 2k plus 1 by 3 छ हो। त यहाँ एचको ठाउँमा 2k plus 1 by 3 राख्न पाइयो। और एचको ठाउँमा 2k plus 1 by 3, 2k plus 1 by मैले 3 राख्न पाएँ र अरू जस्ताको तस्तै plus k is equal to 3। त्यसो भए अब यहाँ एलसिएम आयो कति? 3 आयो। 2k plus 1 plus 3k equals to 3 भयो। और 2k plus 3k भनेको 5k plus 1, यो 3 र 3 3 मल्टिप्लाई भयो, कति भयो त? 9। त्यसो यहाँबाट के को भ्यालु आउँछ कि आउँदैन? आउँछ। और 5k is equal to 9 minus 1 भनेको कति भयो? 8। एकछिन, 3x minus 2k plus 1, 2k plus 1, 2k plus 1 by 3 ठिक छ है। अर्को 5 कमा 4 र 3 कमा 2, 5 कमा 4, 3 minus h, 2 minus k, 5 minus h, 4 minus k, ल ठिक छ। Minus 6h minus 4k minus 10h minus 8k, ल यो पनि ठिक छ है। म चेक गर्दैछु किन यहाँ फ्र्याक्सनमा आइरहेछ भनेर है। अब minus 6h plus minus 10h minus 4k minus 8k plus 9 र 4ले 14, यहाँ छ 25। ओ यहाँ मिस्टेक भएछ, त्यही भएर मिस्टेक भएको। यहाँ के मिस्टेक भएछ भन्दाखेरि हामीले 25 र 8, 25 र 16 जोड्नु पऱ्यो नि त, यो 25 र यो 16 जोडेर लेख्नु पऱ्यो नि त यहाँ, हो कि होइन? सो हाम्रो यहाँ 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 मिस्टेक भइरहेछ है त। ल हेरौँ, 25 र 16 कति हुन्छ? 25 र 10 35, 35 र 6ले 41। हेरौँ है, 25 प्लस 16 भनेको कति हुन्छ? यस 41 हुन्छ। कति हुन्छ? 41 हुन्छ। 41 भयो। अब 41 माइनस 13 गर्नु पऱ्यो। 41 माइनस 13 भनेको हाम्रो हुन्छ 28। सो यहाँ पनि हुन्छ 28, 28 बाई 4 भनेको कति हुन्छ? 7। त्यही भएर यहाँ पनि 7 अनि यहाँ पनि 7, यहाँ पनि 7। ल हेरौँ है, यहाँ पनि 7, 7 3 छ 21, 21 माइनस 1 20, के को भ्यालु कति आयो? 5 आयो। के को भ्यालु आयो? 5। त्यसो भए एचको भ्यालु कति आयो? एचको भ्यालु 2k plus 1 by 3 हो। So 2 into 5 plus 1 by 3, 2k plus 1 by 3 कति आयो? 2 5 जा 10 प्लस 1 भनेको 11 बाई, यो चाहिँ फ्र्याक्सनमै आउने रहेछ, 11 बाई 3 आयो है। ल अब हामी जाउँ के निकाल्नको लागि, इक्वेसन निकाल्नको लागि। हामीलाई के सोधेको छ हेरौँ। हामीलाई यो सर्कलको इक्वेसन निकाल्नु भनेको छ। हामीले यच र के को भ्यालु निकालिसक्यौँ, अब रेडियस पनि हामीले निकाल्न सक्छौँ। यो इक्वेसन हेर्नुहोस्, यहाँ हामीले यो इक्वेसन अथवा यो इक्वेसनमा यच र के को भ्यालु हाल्यो भने रेडियसको भ्यालु मजाले निक्लिन्छ हो। सो फ्रम इक्वेसन 3 यो इक्वेसन म कपी गर्दैछु। ल कपी भयो है त। अब यहाँ गएर म के गर्छु त, पेस्ट गर्छु।
यो हाम्रो के हो त? इक्वेसन 3 हो है। अब यहाँ हेर्नुहोस्, अर 3 माइनस एचको भ्यालु कति आयो? 11 बाई 3 आयो। चेक गर्नु होला है, काहीँ केही रङ हुन सक्छ, फ्र्याक्सनमा किन आयो, फ्र्याक्सनमा आउन त आउन पनि सक्छ है, नआउन सक्ने होइन, आउन सक्छ, तर जेनरली नआउनु पर्ने हो, केही क्यालकुलेसन रङ हुनसक्छ, तर यो प्रोसेस एकदमै ठिक छ, यही प्रोसेसले तपाईँहरूले गर्ने हो। अनि 2 माइनस के भनेको कति छ हाम्रो? के भनेको 5 छ, 5 को स्क्वायर is equals to रेडियसको square. So यो हिसाब गर्ने हो भने 3 3 जा 9 माइनस 11 बाई 3 को स्क्वायर प्लस माइनस 3 को स्क्वायर भनेको यो डाइरेक्टली 9 भयो, is equals to रेडियसको square. Or 9 minus 3 भनेको 9 minus 11 10 11 minus 2 by 3, minus 2 by 3 को स्क्वायर भनेको कति हुन्छ? 4 by 9 plus 9 is equals to R square. ठिक छ। 9 माइनस 11 भनेको कति हो? 9 10 11 माइनस 2 हो, माइनस 2 को स्क्वायर 4, 3 को स्क्वायर 9। सो यहाँ हामीले एलसिएम लियौँ, 4 प्लस 9 9 81 by 9 is equals to रेडियसको square. So 81 plus 4 भनेको 85 बाई 9 भयो, is equals to रेडियसको स्क्वायर। त रेडियस कति आयो? रेडियस कति आयो त? हाम्रो square root of 85 by 9 भनेको रेडियस आयो है त। हामीलाई रेडियस भन्दा पनि रेडियसको स्क्वायर भयो भने काम पुगिहाल्छ होइन। ल, सो निकालौँ अब सर्कलको इक्वेसन। इक्वेसन अफ सर्कल के हुन्छ? एक्स माइनस एच को whole square plus y minus के को whole square is equals to रेडियसको square. So x minus h भनेको कति छ? 11 बाई 3 यसको स्क्वायर प्लस y minus के भनेको कति छ? 5 छ, 5 को स्क्वायर, रेडियसको स्क्वायर कति छ? 85 बाई 9 छ। सो यहाँ अब हामी क्यालकुलेट गरौँ है त। 3x minus 11 by 3 को स्क्वायर y minus 5 को square equals to 85 by 9। ल, अब यसलाई क्यालकुलेट गर्दै जाउँ, कहिले यस्तो यस्तो क्वेसन पनि त आउन सक्छ होइन। सो कसरी गर्ने भन्दाखेरि अब यहाँ फर्मुला हालौँ, ए माइनस बी होल स्क्वायरको फर्मुला हाल्नुहोस्, कति हुन्छ? 9 x square minus 2 3 जा 6, 6 इन्टु 11 66 x अनि प्लस 11 को स्क्वायर 121 डिभाइडेड बाई 3 को square 9 plus y square minus 5 2 जा 10 y plus 5 को square 25 is equal to 85 by 9। Or अब हेरौँ 9, यहाँ पुरै एलसिएम आयो कति? 9 एलसिएम आयो। So 9 x square minus 66 x plus 121 plus 9 y square minus 9 10 जा 90 y plus 25 into 9 भनेको कति हुन्छ? 25 400, 25 8 200, 225 is equals to 85 by 9 भयो। यो 9 र यो 9 के भयो त? क्यान्सल भयो। त कति आयो भ्यालु? यसो हिसाब गरौँ, 9 x square plus 9 y square minus 66 x minus 90 y त्यसपछि 121 प्लस 121 र 225 जोड्दा कति हुन्छ? 121 प्लस 225 जोड्दाखेरि 346 हुन्छ। र यो 85 यता आएर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। 346 माइनस 85 गर्ने हो भने 261 is equals to 0। यो चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन भयो। अब यहाँ केही हामीले कमन लिन सक्छौँ भने कमन लिउँ है त। मलाई लागिरहेको छ 3 कमन आउँछ, 3 कमन आउँछ है। ल हेर्नुहोस्, 3 कमन आयो भने के बाँकी रहन्छ? 3 एक्स स्क्वायर बाँकी रहन्छ, यहाँ 3 वाई स्क्वायर बाँकी रहन्छ। 66 बाई 3 भनेको कति हुन्छ? 22 एक्स अनि minus 30 y plus 261 by 3 भनेको कति हो? त्यो भनेको 87 is equal to 0। 3 common आयो, यो कमन यता गएर के हुन्छ? डिभाइड हुन्छ। 0 बाई 3 भनेको 0 नै हुन्छ। त्यही भएर यो चाहिँ हाम्रो के भयो त? सर्कलको रिक्वायर्ड इक्वेसन भयो। सो तपाईँहरूले यो प्रब्लमलाई यसरी सल्भ गर्नु होला है।
कहिलेकाहीँ एचको भ्यालु यसरी फ्र्याक्सनमा आयो भने कसरी गर्ने रहेछ भन्ने कुरा पनि तपाईँले बुझ्नुभयो है त। त्यसरी क्वेसन देखेर नआत्तिनु होला, कहिलेकाहीँ फ्र्याक्सनमा पनि भ्यालुहरू आउन सक्छ। ल, यो तपाईँले स्क्रिनसट गर्नुहोस् पहिला, यति स्क्रिनसट गर्नुहोस्, त्यसपछि म तपाईँलाई अरू देखाउँछु। अब यो स्क्रिनसट गर्नुहोस्, यति गर्नुहोस् अनि लास्टमा यति स्क्रिनसट गर्नुहोस्। ल, अब हामी जान्छौँ आजको हाम्रो लास्ट क्वेसन, क्वेसन नम्बर 7 मा है त। र यो क्वेसन नम्बर जुन 7 छ, यो क्वेसन एकदमै धेरैचोटि तपाईँहरूलाई बोर्ड एक्जाममा सोधेको क्वेसन हो है। एकदमै धेरैचोटि तपाईँहरूलाई यो क्वेसन चाहिँ हाम्रो बोर्ड एक्जाममा सोधेको छ। सो यो क्वेसन हामी गरौँ, कसरी गर्ने। एउटा सर्कल मैले बनाउँछु, क्वेसनले भनेको के छ हेरौँ है। एउटा सर्कल यहाँ छ। अब हेर्नुहोस्, find the equation of circle passing through the point. तिनवटा पोइन्ट दिएको छ, तिनवटा पोइन्टबाट यो सर्कल पास भएको छ। सो एउटा पोइन्ट यो होला, अर्को यो होला, अर्को पोइन्ट यो होला। मैले यो पोइन्टको नाम लेखेँ 1, 2, अर्को पोइन्ट छ 3, -4, अर्को पोइन्ट छ 5, -6। ल, अब यो सेन्टर के भयो, यसको सेन्टर एच कमा के त भइहाल्यो नि। अब हेर्नुहोस्, सेन्टरबाट यो पोइन्ट जोड्ने लाइन भनेको नि रेडियस, सेन्टरबाट यो पोइन्ट जोड्ने लाइन भनेको नि रेडियस, सेन्टरबाट यो पोइन्ट जोड्ने लाइन भनेको पनि के हो त, रेडियस नै हो। सो हामीले के गर्न सक्छौँ त भन्दाखेरि we know, हामीलाई सर्कलको इक्वेसन थाहा छ, यक्स माइनस यचको whole square plus y minus के को whole square is equal to r square हो, यही हो। अब तपाईहरुलाई यो सबै पोइन्टहरू थाहा छ, यो सबै पोइन्टबाट के हुन्छ, सर्कल पास हुन्छ। भनेपछि यो पोइन्टबाट पास हुन्छ भने यक्सको भ्यालु 1, वाइको भ्यालु 2 हाल्न पाइन्छ, यसरी पनि गर्दा पाइयो। सो now हामीले के गर्न पाइयो, एक्सको ठाउँमा 1, वाइको ठाउँमा 2 हाल्न पाइयो। त 1 माइनस 2 को whole square, sorry 1 minus एचको होल स्क्वायर, एचको होल स्क्वायर प्लस वाई भनेको 2 माइनस के को whole square is equal to रेडियसको square. यसरी पनि मैले गर्न पाएँ, यसलाई इक्वेसन 2 माने। त्यस्तै अर्को यदि यो पोइन्ट लिने हो भने 3 माइनस यचको whole square plus minus 4 छ, सो माइनस 4 माइनस के को whole square is equal to रेडियसको square, यसलाई मैले इक्वेसन 3 माने। र अर्को 5 माइनस 6 छ, 5 माइनस यचको whole square plus minus 6 minus के को whole square is equal to रेडियसको square, यसलाई मैले इक्वेसन 4 माने। सो अघिको क्वेसनमा हामीले, यो क्वेसनमा हामीले यो क्वेसनमा पनि त यही त गरेको हो हामीले, खासमा भन्ने हो भने यही होइन, 3 2 छ, एच के छ, त हेर्नुहोस् 3 माइनस एचको whole square plus 2 minus के को whole square equal to r square. Distance फर्मुलाबाट आएको रहेछ नि त यो कुरा है, डिस्टेन्स फर्मुलाबाट आएको रहेछ यो कुरा। यहाँ मैले डिस्टेन्स फर्मुला तरिकाबाट तपाईँलाई बुझाएँ र यहाँ चाहिँ मैले तपाईँलाई इक्वेसनबाट आएको हो है भन्ने कुरा बुझाएँ। त तपाईँलाई जुन बुझ्न सजिलो लाग्छ त्यो तपाईँले कुरा बुझेर गर्नुहोला है। ल, अब हामी के गर्छौँ भन्दाखेरि हामीले यहाँ मूलभूत रूपमा एच र के को भ्यालु निकाल्नु पर्यो, सेन्टर निकाल्नु पर्यो अनि रेडियस निकाल्नु पर्यो। यदि मैले एच र के को भ्यालु निकालेँ भने हेर्नुहोस् त, इक्वेसन 1 मा हालिदिँदा पनि भयो, इक्वेसन 2 मा हालिदिँदा पनि भयो, इक्वेसन 3 मा पनि हालिदिँदा, के अरे 2 मा 3 मा 4 मा जहाँ हाले पनि रेडियसको भ्यालु निक्लिन्छ। सुरुमा हामीले एच र के को भ्यालु निकाल्छौँ। अब एच र के को भ्यालु निकाल्नको लागि हामीलाई कम्तीमा पनि दुईवटा इक्वेसन चाहिन्छ, किनकि दुईवटा भेरिएबल छ एच र के, दुईवटा इक्वेसन चाहिन्छ। अब दुईवटा इक्वेसन चाहिँ हामीले यो इक्वेसनहरूबाट निकाल्छौँ, यो दुईवटा र यो दुईवटा लिएर पनि हुन्छ, अथवा 2 र 4 लिनुहोस्, 2 र 3 लिनुहोस्, 3 र 4 लिनुहोस्, 2 र 4 लिनुहोस्, जे गरे पनि दुईवटा इक्वेसन लिएर दुईवटा अर्को छुट्टै इक्वेसन, लिनियर इक्वेसन बनाउनुहोस्। त म के गर्छु भन्दाखेरि इक्वेसन चाहिँ म अब 2 र 3 लिँदैछु है त। फ्रम इक्वेसन 2 एन्ड 3। ल, अब चाहिँ म सानो ह्यान्डराइटिङमा लेख्छु, यता यता आदि यता आदि लेख्छु है नि। हेरौँ, 1 माइनस यचको होल स्क्वायर प्लस के छ 2 माइनस के को whole square is equal to यहाँ के छ 3 माइनस यचको whole square plus minus 4 minus के को होल स्क्वायर।
यो पनि आर स्क्वायर, यो पनि आर स्क्वायर, त्यही भएर यो लेफ्ट ह्यान्ड साइड र यो लेफ्ट ह्यान्ड साइड के छ बराबरी गर्न पाइयो। त 1 को square 1 minus 2h plus h square, यहाँ 2 को स्क्वायर 4 माइनस 2 2 जा 4k plus k square, यतापट्टि 3 को स्क्वायर 9 माइनस 3 2 जा 6h plus h square plus, अब यहाँ हेर्नुहोस् यहाँ के गर्ने, यो ए हो, माइनस 4 भनेको ए हो अनि माइनस बीको स्क्वायर। सो ए माइनस बीको स्क्वायर के हुन्छ, ए भनेको माइनस 4 को स्क्वायर 4, अनि यहाँ बिचमा माइनस भएको कारणले ए माइनस बी हो नि त, ए माइनस बी हो, त्यही भएर माइनस 2ab, 2a भनेको माइनस 4 छ, बी भनेको कति छ के छ, कति आयो माइनस 8 के आयो। सो माइनस 8 के र यो माइनस मल्टिप्लाई गर्दाखेरि प्लस 8 के भयो अनि प्लस के को स्क्वायर के स्क्वायर। ल मैले अहिले जुन कुरा भनेँ नि यहाँ हो, यहाँ चाहिँ विद्यार्थीहरूले रङ गर्छन् कि तपाईँहरू, मैले तपाईँलाई यहाँ सिकाएँ यो 8 के कसरी आयो त्यो कुरा तपाईँले बुझ्नु होला है। मैले त्यहाँ लेखेको कुरा एकचोटि भिडियो रिवाइन्ड गरेर हेर्नुहोस्। अब के के कट्छ क्यान्सल गरौँ, कट्ने कुराहरूलाई क्यान्सल गरौँ। ल हेरौँ, यहाँ एच स्क्वायर छ, यहाँ एच स्क्वायर छ, यो क्यान्सल भयो। यहाँ के स्क्वायर छ, यहाँ के स्क्वायर छ, क्यान्सल भयो। अरू कुनै कट्छ, अरू केही कुरा पनि कट्दैन है। अब हिसाब गर्नु पऱ्यो। ल हेरौँ, यहाँ माइनस 2h, यहाँ माइनस 4k, अनि 1 र 4 जोड्दा कति हुन्छ 5 प्लस 5। यतापट्टि यहाँ माइनस 6h अनि यहाँ प्लस 8k, अनि 9 र 4 जोड्दा कति हुन्छ प्लस 13। त्यसो भएको कारणले यहाँ कति आउँछ त हेर्नुहोस्, अब माइनस 2h minus 6h यता आउँदा के हुन्छ प्लस 6h हुन्छ, सो प्लस 4h भयो। माइनस 4 के छ, यहाँ प्लस 8 के छ, सो यो माइनस 4 के छ प्लस 8 के यतातिर आउँदा माइनस 8 के हुन्छ, 8 4 12 के भयो is equal to यहाँ 13 छ, यो 5लाई मैले उतातिर लगेँ, 13 माइनस 5 कति हुन्छ 8 हुन्छ। त्यसो भए यहाँबाट हेर्नुहोस् 4 कमन आयो, h minus 3k equals to कति भयो त 8 भयो, और h minus 3k भनेको हाम्रो 4 2 जा 8, 2 आयो। सो h को भ्यालु के आयो त 2 प्लस 3k आयो। यसलाई मैले इक्वेसन 5 माने। यो क्यालकुलेसन गरेको त्यहाँ राम्ररी हेर्नु होला, बुझ्नु होला है। यसलाई मैले काट्दै गएर एउटा यहाँ इक्वेसन यस्तो बनाएँ यच र के को टर्ममा, कुन कुन इक्वेसन लिएर, इक्वेसन 2 र 3 लिएर। अब इक्वेसन मैले 2 र 4 लिँदा पनि हुन्छ, 3 र 4 लिँदा पनि हुन्छ, जुनसुकै लिँदा पनि हुन्छ है त। मैले यसरी यता गरेँ। अब म फ्रम इक्वेसन 3 एन्ड 4, ल 3 र 4 लिएँ है। सो हेरौँ के छ 3 र 4 मा, 3 minus h minus 4 minus k whole square छ। सो लेखौँ 3 माइनस h को whole square plus minus 4 minus k को whole square is equals to 5 minus h को whole square plus minus 6 minus k को होल स्क्वायर। ल अब यसलाई क्यालकुलेसन गर्दै जाउँ है त, के कति आउँदो रहेछ त हेरौँ। ब्राकेट खोलौँ, 3 माइनस एच को होल स्क्वायर भनेको कति हो 9 माइनस 3 2 जा 6h plus h को square plus minus 4 minus के को स्क्वायर के हो, यहीँ गर्नुभएको छ है, यहीँ गर्नुभएको छ, यही कुरा तपाईँले सार्दा पनि भयो। सो माइनस 4 को स्क्वायर 16, माइनस 4 को स्क्वायर भनेको 16, ओहो मैले यहाँ गल्ती गरेको छु है, माइनस 4 को स्क्वायर यहाँ 16 हुन्छ, यहाँ मैले गल्ती गरेको छु। माइनस 4 को स्क्वायर यहाँ कति हुन्छ 16 हुन्छ, यहाँ 16 हुन्छ, यहाँ 8 आउँदैन, यो इक्वेसन रङ भयो है त। यहाँ करेक्सन गरौँ पहिला है। ल माइनस 4 को स्क्वायर यहाँ 16 हुन्छ, 16 प्लस 9 भनेको 25 हुन्छ है, 25 हुन्छ। 25मा 5 घट्यो भने यहाँ कति हुन्छ 20 हुन्छ, यहाँ पनि 20 हुन्छ, 20। सो एच माइनस 3 के भनेको कति आयो 4 5 जा 25 आयो। सो एचको भ्यालु कति आयो 5 प्लस 3 के आयो है त। एचको भ्यालु आयो 5 प्लस 3 के।
यसलाई चाहिँ मैले इक्वेसन 5 माने। सो यहाँ पनि 16, त्यस्तै गरिकन plus 16 plus 8k plus k square is equal to यो गरौँ, 5 को स्क्वायर 25 माइनस 5 2 जा 10h, 10h plus h square गर्दै जाउँ है त। मैले यतातिर साह्रै अलि अटेन, प्लस माइनस 6 को स्क्वायर 36 अनि माइनस माइनस प्लस हुन्छ 2ab, 2 6 जा 12, सो 12k plus के को स्क्वायर यति आयो। के के क्यान्सल भयो? H square, h square cancel, k square, k square cancel. So यहाँ भयो माइनस 6h plus 8k अनि 9 र 16 जोड्दा कति हुन्छ? प्लस 25। यतापट्टि माइनस 10h plus 12k अनि प्लस 25 र प्लस 36 मैले यहाँ जोडिनँ, किन जोडिनँ भन्दाखेरि यो प्लस 25 र यो प्लस 25 के हुन्छ त? क्यान्सल हुन्छ। त्यसो भए कति आयो हिसाब गरौँ है त। माइनस 6h छ, माइनस 10h यता आउँछ, प्लस 10h भयो। सो माइनस 6h plus 10h भनेको 4h भयो। यहाँ 8k छ, प्लस 8k छ, यहाँ 12k छ, 12k त आउँदा सब्ट्र्याक्ट हुन्छ माइनस 12k। सो 8 माइनस 12 भनेको माइनस 4k is equal to यो 36लाई मैले यति राखेँ। सो यहाँबाट 4 कमन आयो भने कति बाँकी रह्यो? एच माइनस के भनेको 36, एच माइनस के को भ्यालु कति आयो त? 9 4 36 भनेपछि 36 बाई 4 भनेको 9 आयो। अब हेर्नुहोस् यतापट्टि हेरौँ, एचको भ्यालु कति छ? 5 प्लस 3 के छ, त यहाँ 5 प्लस 3 के तपाईँहरूले राख्न सक्नुहुन्छ। एचको ठाउँमा 5 प्लस 3 के तपाईँहरूले राख्न सक्नुहुन्छ है। सो एचको ठाउँमा म के गर्छु त? 5 प्लस 3 के यहाँ राख्छु, अर 5 प्लस 3 के अनि यहाँ माइनस के छँदैछ is equal to 9, or 5 plus 2k is equal to 9, or 2k को भ्यालु कति आयो? 9 माइनस 5 भनेको 4 आयो। सो के को भ्यालु कति आयो? 2 आयो। एचको भ्यालु कति आयो? एचको भ्यालु आयो यहाँबाट हेर्नुहोस् 5 प्लस 3 के छ, 5 प्लस 3 टाइम्स के भनेको 2, सो 5 प्लस 6 भनेको 11 आयो। एच र के को भ्यालु हाम्रो आयो। अब रेडियस पनि त हामीले निकाल्न सक्छौँ, हो कि होइन? सो हेर्नुहोस् रेडियस निकाल्नको लागि हामी के गर्छौँ त? हामी यो इक्वेसनलाई कपी गर्छौँ। इक्वेसन 2, इक्वेसन 3, इक्वेसन 4 जुनसुकै इक्वेसनमा तपाईँले यो एच र के को भ्यालु हाल्नुभयो भने रेडियस हामीले निकाल्न सक्छौँ। सो मैले इक्वेसन 3 नै लिएँ है त। ल इक्वेसन मैले 3 नै लिँदैछु, तल जाउँ। फ्रम इक्वेसन 3, ल यो हाम्रो के हो त? इक्वेसन 3 हो है। ल यहाँबाट अब हामीले एच र के को भ्यालु हालेर के निकाल्न सक्छौँ? रेडियस निकाल्न सक्छौँ। 1 माइनस एचको भ्यालु कति आएको छ? 11 प्लस 2 माइनस के को भ्यालु कति आएको छ? 2 is equals to रेडियसको स्क्वायर। भनेपछि त यो आयो कति? माइनस 10 को स्क्वायर भनेको 100 प्लस यो 0 को स्क्वायर 0 is equal to रेडियसको स्क्वायर। त there four radius भनेको स्क्वायर रुट अफ 100 भनेपछि हाम्रो आयो 10 युनिट्स। त हेर्नुहोस् हामीलाई क्वेसनमा के भनेको थियो भन्दाखेरि सर्कल पास हुने तिनवटा पोइन्ट दिएको थियो। अब हामीलाई निकाल्नु भनेको थियो त्यसको इक्वेसन। हामीले अहिलेसम्म के गर्यौँ? सेन्टर निकाल्यौँ, रेडियस निकाल्यौँ, अब इक्वेसन हामी निकाल्छौँ। एकदमै लामो क्वेसन हुन्छ यो, लामो एन्सर हुन्छ यो भनौँ, तर धेरैचोटि सोधेको क्वेसन हो है। सो गर्ने प्रोसेस तपाईँहरूले याद गर्नुभयो होला कसरी गर्ने रहेछ। सो इक्वेसन अफ सर्कल भनेको के हुन्छ? एक्स माइनस एचको whole square plus y minus k को whole square is equal to रेडियसको square or x minus, हेर्नुहोस् त h र के को भ्यालु कति आएको छ, h को भ्यालु 11, के को भ्यालु 2, सो 11 को स्क्वायर प्लस y minus 2 को स्क्वायर is equals to रेडियसको square भनेको 10 को square or a square minus 22x plus 121 plus y square minus 2 2 जा 4y plus 4 is equals to 100। So x square plus y square minus 22x minus 4y, 121मा 4 जोड्दा 125 हुन्छ, अनि 125मा यो 100 के हुन्छ घट्छ, कति बाँकी रह्यो त प्लस 25 बाँकी रह्यो, is equal to 0। यो नै के भयो त हाम्रो त्यो सर्कलको रिक्वायर्ड इक्वेसन भयो, is required equation of the circle, it is our answer है। ल, सो तपाईँहरूले चाहिँ के गर्नु पर्यो, यो स्क्रिनसट गर्नु पर्यो। अब एकदमै धेरै छ, तपाईँलाई म लाइन बाई वान लाइन देखाउँछु है। ल ल, यति स्क्रिनसट गर्नु पहिला, यच र के को भ्यालु यहाँ निकालिएको छ, त्यसपछि यो स्क्रिनसट गर्नु। ल, र यो सँगसँगै हाम्रो आज सर्कलको हामीले लङ क्वेसनहरू पनि सकाइसकेका छौँ र योभन्दा अगाडिको भिडियोमा हामी लेक्चर 1 भिडियो बनाइसकेका छौँ। यो भिडियो तपाईँले हेर्नुहोला, जसमा हामीले विभिन्न यो सर्कलको डिफिनेसनहरू अनि त्यसपछि फर्मुलाहरू हामीले के के कुरा पढ्नुपर्ने रहेछ, सेकेन्ड डिग्री इक्वेसन भनेको के हो अनि यसका विभिन्न फर्मुलाहरू पढेका थियौँ र यस्ता सर्टेन क्वेसन्सहरू पनि हामीले गरेका थियौँ है। सो यो सबै तपाईँहरूले गर्न सक्नुहुन्छ, अगाडिको भिडियोहरू हेर्नुहोला। र हाम्रो यो सँगसँगै सर्कलको सर्ट क्वेसन र लङ क्वेसन सबै हाम्रो सकेको छ है त, टोटल हामीले सकाइसकेका छौँ। र यदि तपाईँहरूलाई अरू यस्तै हाम्रो कन्टेन्टहरू यस्तै भिडियोहरू हेर्न मन छ भने तपाईँहरूले युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला। त्यहाँ हामीले नर्सरी क्लासदेखि ब्याचलर मास्टरसम्मको हरेक विषयको old question, model question, chapter wise question, concept based question, सबै प्रकारको क्वेसनको सोल्युसन्सको भिडियो बनाएका छौँ। हामीले 50,000 भन्दा पनि धेरै भिडियो बनाइसकेका छौँ र अहिले पनि हरेक दिन 5 देखि 6 लाख विद्यार्थीहरूले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट फ्री अफ कस्ट निःशुल्क रूपमा पढिराख्नु भएको छ। सो तपाईँले पनि यो सुनौलो मौकाको फाइदा उठाउनुहोला। युट्युबमा मात्रै नभइकन Facebook, TikTok, Viber, WhatsApp, Instagram यस्ता सबै सोसियल मिडियाका प्लेटफर्महरूमा हामीले नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरू बनाएका छौँ, एकाउन्टहरू बनाएका छौँ। विशेष गरिकन टिकटकमा र भाइबरमा एकदमै धेरै चलेको छ। सो तपाईँहरूले त्यहाँ गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हाम्रो एकाउन्टहरू भेटाउनुहुन्छ। हामीलाई फलो गर्नुहोला, त्यहाँ भएको भिडियोहरूलाई, कन्टेन्टहरूलाई हेर्नुहोला, हामीले दिएको इन्फर्मेटिभ भिडियोहरूलाई हेर्नुहोला, जसले गर्दाखेरि तपाईँहरूको नलेज पनि बढ्छ, तपाईँहरूको कन्सेप्ट पनि बलियो हुन्छ र एक्जाम त तपाईँहरूले एकदमै फाडिहाल्न सकिहाल्नुहुन्छ, त्यसको कुनै चिन्ता छैन। र यदि तपाईँहरूलाई काहीँ केही कन्फ्युजन भएको छ, केही कुराहरू सोध्न मन लागेको छ, केही कुरा जिज्ञासा, मनमा केही जिज्ञासाहरू उत्पन्न भएको छ भने तपाईँहरूले हामीलाई त्यो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यो नम्बर 9849595895, यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा तपाईँले हामीलाई म्यासेज गर्नुहोला, सर मलाई यस्तो यस्तो समस्या छ। अब तपाईँको एकाडेमिक समस्या छ भने पनि भयो, कुनै पर्सनल समस्या छ भने पनि भयो, हामी तपाईँहरूलाई दिन सक्ने सुझाव, सल्लाह, सजेसन्सहरू हामी दिन्छौँ। एकाडेमिकको त हामी पुरै हेरिहाल्छौँ, तपाईँलाई कुनै प्रब्लमहरू चाहिँ आएन, कसरी गर्ने ट्रिकहरू चाहियो अथवा कुनै सर्टकट मेथड छ कि अथवा बुझिएन कन्सेप्ट भने हामी तपाईँलाई सबै बुझाइदिइहाल्छौँ। र तपाईँहरूको कुनै पर्सनल समस्या छ भने पनि यो नम्बरमा तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ, आफ्नो समस्याहरू भन्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरूलाई चाहिँ सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज बिदा लिन चाहन्छु। हस्त तपाईँहरूले आफ्नो भिडियो, हाम्रो भिडियो अन्तिम समय दिनुभयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद।